सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु। आज म केही कलाकारहरुको मिमिक्री गर्नेछु। अब आशा छ तपाईहरुले मन पराइदिनुहुन्छ। सबैभन्दा सुरुमा धुर्मुसबाट सुरु गर्छु।
सिन्धुली गाडी लचकमबारी seize the bomb, seize the bomb, कान्छी सिज the bomb. माया ओ माया, म तिमी बिना मर्छु मर्छु मर्छु। मेरो सुन्तली यति मजाकी छ नि, मलाई जिन्दगीभर साथ दिन्छु भनिरहेको छ। अनि तर त्यो नकाचारीले मलाई घरि घरि चाहिँ यति तनाव दिन्छ नि, अनि त्यसलाई एकान्त भेटेर 2 मिनट कुटेर छाड्छु क्या म। रिस उठ्ने बेला चाहिँ हल्का रमाइलो।
त्यसपछि अब धुर्मुसकी अर्को क्यारेक्टर खड्काजी।
बल्छी थप आइसकेको मान्छे त आजसम्म देखा पनि थिएन र देख्नु पनि नपरोस् हौ गाठे। म त कुद्दिनँ, स्वास्नीकै फिरले सुन्डेरै मर्छु होला हौ गाठे, स्वास्नीकै फिरले सुन्डेरै मर्छु होला हौ। म त फेरि सानैदेखि स्वर सम्राट नारायण गोपाल बन्नुभयो, सानैदेखि स्वर सम्राट नारायण गोपाल। आज एउटा गीत गाइदिन्छु, ध्यान दिएर सुन्नु होला हौ गाठे। गाई सटारिन्छ, गाई सटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, कुइ कुइ गाई सटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ। अब यसलाई अलिकति रिमिक्स हान्छु ल। गाई सटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, गाई सटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ।
यो भयो खड्काजी। अब धुर्मुसकी अर्को क्यारेक्टर मुस्कान पासा।
कति हाँस्ने वा, मुठा हाँसेरै मर्छ होला भनेको, कति हाँस्ने। बुढेसकालमा फटौरीसँग लभ गरेको भए साह्रै रमाइलो हुँदो रहेछ भनेको, कति हाँस्ने, मुठा हाँसेरै मर्छ कि क्या हो वा। आफ्नो त फेरि दाँतै कति राम्रो छ भनेको, मलाई त दाँत माझ्न मन्जनै चाहिँदैन भनेको, दाँत भए पो मन्जन चाहिने भए, कति हाँस्ने, म त हाँसेरै मर्छु होला। टक्लक्कसँगले को आइपुग्यो फेरि भए, म त हाँसेरै मर्छु होला, कति हाँस्ने।
त्यसपछि अब धुर्मुसकी अर्को क्यारेक्टर खडानन्द बाजु, मेरी भाषामा हेर्नु भएको छ होला नि।
तिमीलाई त 7.5 को दोसा लाएर अब मैले मिलाएर भन्ने कुरा होइन त, तिम्रो हातैमा त्यस्तो लेखाएको छ त मैले के भन्ने।
अब त्यसपछि धुर्मुसको क्यारेक्टर, धुर्मुसको छक्का छ एकान्छ मुभी सबैले हेर्नु भएको छ होला। छ एकान्छमा चाहिँ धुर्मुसले कस्तो रोल गरेको छ?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा मैले त अनुसन्धान गर्नै छाडिदिइसकेँ। वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा त्यो झिल्केले तँसँग बिहे गर भनेर भन्यो, म त गरिबको छोरो, ठुलो मान्छेसँग बिहे गर्न सकिँदैन होला भनेर बिहे नै नगरी अर्कैलाई लिएर टाप चालिदिएको म त। वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु।
त्यसै गरी अब धुर्मुसकै अर्को क्यारेक्टर, धुर्मुसले चाहिँ वडा नम्बर 6 मा गरेको क्यारेक्टर।
तैँले गर्दा बिहे नै नगरी मर्नु पर्यो। कत्रो बिहे गर्ने ठुलो सपना थियो, तँलाई भाँचे। कस्तो रहेछ डाका, एक्लै गएछ, मलाई त नभनी एक्लै गएछ। मुत्न जान्छु भन्थ्यो नि, अहिलेसम्म फर्केर आएन त्यो डाका।
अब यो चाहिँ भयो धुर्मुसको क्यारेक्टर। अब अलिकति हरिबहादुरतिर, हरिबहादुरको गर्छु, आशा छ मन पराइदिनु हुनेछ।
ए सबैजना चाहिँ चुप है, सबैजना चुप लगाएर बसौँ है। त्यसो गरे कसो होला? चुप है चुप, आज म मात्रै बोल्छु। त्यसो गरे कसो होला? ए एउटा गीत गाइदियो। ए खै रे नि गेट, खै रे निमा गेट, ए अन्ते भुँडी बोक्यौ कि निर्भया ठुलै देख्छु पेट। अर्को भन्ला। ए सर र पानी घट्टामा, ए म त प्यारी फर्कन्छु फर्कन्न फेर है मेरै सट्टामा। चुप है चुप। ए मदन बहादुर, तिमीले मलाई चिन्यौ? म को? म हरिबहादुर। ए म हरिबहादुर, मलाई चिन्यौ? चिने होइन भने अब चिन्छौ। त्यसो गरे कसो होला? हुन्छ भाइ हुन्छ भाइ।
अब हरिवंशको अर्को क्यारेक्टर टिकेको तीन मन्त्र हो कि सायद लाल पूर्जा होला, लाल पूर्जामा।
उस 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 घनश्याम दाई पनि मान्छेलाई त्यत्तिकै दुःख दिने भने घरि के भनेको छ, घरि के भनेको छ, मान्छे नै हो कि मान्छेले बुद्धि नै नभए कि सबै खुसी छ जस्तो छ। म नि मान्छे कम चलाक छु र एउटा सिएफएल टिमको विज्ञापन भनिदिन्छु है, हेर्नुहोस् है। यो सिएफएल टिम किन्दाखेरि अलिकति महँगो पैसा तिर्नु पऱ्यो भने यसले बिजुलीको बिल भने स्वात्तै नै घटाउँछ। देशमा चाहिँ यस्तो लोड सेडिङ भइरहेको छ, सबैजनाले यो सिएफएल टिम मात्रै बालिदिने हो भने पनि देशमा चाहिँ ठुलो राहत मिल्ने थियो। कम चलाक छु र म। उस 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 हेर त फेरि बोल्दा सुन्दा नि पारै तानेर आउँछ मेरो त।
अब तकमे बुढा।
हौ लाखे लाखे, हौ झुसेहरू यता हेरौँ त। हौ अघिदेखि कथा भन्नु भनेर आएको छु, मेरो कथा ध्यान दिएर सुनौ न त्यसका बाजे। हौ लाखे, यो त झुसेले पो भन्थ्यो त। आज म गीत गाइदिन्छु, ध्यान दिएर सुन्नुहोला। आँखा मेरो चिम्रो भएर पाउनु दुःख पाइयो, आँखा मेरो चिम्रो भएर पाउनु दुःख पाइयो, मान्छे बुढो भए पनि तरुनी मलाई चाहियो, देउराली बनेछ थुङ्गाको, हौ डर्केलाई मान्छो जोङ्गाको, काट्देउला भरो जम्मै। हौ लाखे, अर्को पनि गीत गाउँछु, ध्यान दिएर सुन्नु होला। माइखोलाको पानी सुक्यो मैले रुमाल धुँदा, माइखोलाको पानी सुक्यो मैले रुमाल धुँदा, झन्डै मारो त्यसको बाउले अर्काको स्वास्नी छुँदा। हौ लाखे, देउराली बनेछ थुङ्गाको, हौ ओठमाथि जुङ्गा लुङ्गाको, काटिदिन्छु भरो जम्मै। हौ लो लाखे, सेवा र छोए सबैले नमस्कार गर है।
अब त्यसपछि माग्ने बुढा।
अब चाहिँ नि खासमा कुरो के भनेदेखि म चाहिँ नि एकदम खतरा मान्छे, एउटा गीत गाइदिन्छु। फुलमायाको गाउँ सानो के हो तिम्रो नाउँ, माइकबाट बोलाउँदा नि नसुन्ने कस्तो चर्के कान। अब चाहिँ नि म एउटा के भन्छ, छक्का पन्जाको डायलग भनिदिन्छु है त त्यसका बाजे। अब मान्छेको कानको चाहिँ नि दुईवटा के हुन्छ, मान्छेको कानको चाहिँ नि दुईवटा काम हुन्छ, एउटा चाहिँ नि समाचार सुन्ने, एउटा चाहिँ नि चस्मा अड्याउने। अब खसीले न समाचार सुन्छ न चस्मा लगाउँछ, त्यही भएर खसीको कानको के काम भनेर बजाइदिए। हल्का रमाइलो त्यसका बाजे।
अब छक्का होइन, छक्का पन्जाको हाइटको डायलग है त।
हाइट होइन हो राजा, यो रक्सी खाएर स्वास्नी कुट्ने तरिका त सिकायो कि जेठान चाहिँ कसरी कुट्ने हो भनिदिनु पऱ्यो। हैट, यो राजा र गाँजाको भर हुन्न भन्थ्यो, हो रहेछ हो, कडा हो कडा।
अब त्यसै गरी तपाईँहरूलाई पशुपति प्रसादको भस्मेको भोइस है त।
साला त्यत्रो गिद्धले सिनो ढुके जस्तो गरेर ढुकेर लगेको त्यो सुनको औँठी त लगो साला, त्यसलाई भेटौँ न मात्रै काँचै खान्छु म त्यसलाई। कस्तो रहेछ कि लास्टै गिदी गऱ्यो कि त्यसले, अति गर्ने कि भयो दाइ, भयो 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 दाइ, छोडिदिउँ अब। यति रिस उठाएको थियो है दाइ, लास्टमा त मरेछ दाइ, यो त मरेछ भयो दाइ, यसलाई म केही गर्दिनँ अब।
त्यसै गरी अब चाहिँ कसको भन्दाखेरि एउटा तराईमा बस्ने दाजुभाइहरूको क्यारेक्टर गर्छु, मन पराइदिनुहुन्छ।
अरे बाफ्रे बाफ्रे दाजु भाइ, त्यो दिदी बहनहरूलाई त्यो हामीले प्रणाम गरेको छु। त्यो के बात छ कि त म तपाईहरुलाई त हाम्रो प्रस्तुति मन परेछ भने त माया गर्नु है, त मन परेन छ भने गाली गर्नु। त हामी गाली खान पनि तयार छु, माया गर्नु पनि तयार छु हजुर। त मान्छे हामी मजाको छु, त्यो एउटा गीत गाइदिन्छु है। कमरिया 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 ललिपप लगेलो हमरी को हे लिपस्टिक। अरे बाफ्रे बाफ्रे, त हामीले गाना नगाएको धेरै भएछ अरे, त बहुत बिर्सेछ अरे हामीले हजुर, माफ गरिदिनु हजुर हामीलाई। त गाना बुढा गाएछ भने त हामीलाई भनिदिनु कि आज बहुत बुढा गाना गाएछ भनेर। त हामी एउटा गाना गाइदिन्छु, नेपाली गाना गाइदिन्छु। त मायाको बारीमा हजुर, त मायाको बारीमा हजुर गुलाबको फुल त सङ्गाली राखेछु हजुर हामीलाई कुसीमै रुमाल चलो छैया छैया छैया। अरे बापरे, छैया भनेपछि त मान्छे हजुर बहुत लफडा हुन्छ अरे दाजु।
अब चाहिँ अब जाँड खाएर चाहिँ मातेर जँड्याहाले कसो गर्छ है त।
Hello, how are you, soldier? Nice to meet you. See you again. Fill in the blanks. मेरो त अग्रज बच्चैले हरामी हो कि, बच्चैले हरामी भने अर्को पनि एउटा गीत आइन्छ, त्यो ढोका खोल्नु पुस्टिकामा ढोका खोल्नु बाहिर जाडो कति साह्रो आच्छी। आज पनि फेरि अबेर भयो। मेरी प्यारी बुढी, मेरी जुनकेरी मलाई अझैसम्म भात पर्खेर बसिगयो। म बच्चा चाहिँ कस्तो खतम छु भने तिनलाई जाँड ढोकेर मातेर आएको। तर खासमा म जड्या चाहिँ होइन है, म धेर जाँड त खाँदै खान्न, हप्तामा 7 दिन, दिनमा 24 घन्टा मात्रै हो। त्योभन्दा त मरे नै पर्दैन क्या। मेरो घडीमा त जहिले 12 बज्छ कि, राति पनि 12 बजेर हुन्छ, बिहान पनि 12, दिउँसो पनि 12। यसको घडी चाहिँ बिग्रेको होला भन्नुहुन्छ होला, होइन। अब जहिले चिरुप्पा हान्ने बानी घरमा गएकी श्रीमतीले कुच्चोले बजाएर 12 बजाउँछ, त्यही भएर जहिले 12 बज्छ। यति भन्दै म बिदा हुनु पर्यो। धेरै छ प्रस्तुति, गरे बेला थाहा हुँदैन के गर्ने कसो गर्ने भन्ने कुरो है। यति भन्दै अहिलेलाई चाहिँ ल्याउनु पर्यो साथीहरू। हेलो हाई, जाने बेलामा हाई भनेको बाई भन्नुपर्ने।
मैले तपाईँहरूलाई केही थोरै कलाकारहरू अनि त्यसै गरी आफ्नै तरिकाले मिमिक्री गरेँ। मेरो प्रस्तुति कस्तो लाग्यो, यदि मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ। Thank you भन्न चाहन्छु। Thank you.